मेरो नाम डिल्ली राम दवाडी, यस कालिका नगरपालिका वडा नम्बर 7 को जननिर्वाचित वडा अध्यक्ष। 2079 सालको नववर्षको शुभकामना सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरू तथा देशभित्र र देश बाहिर रहनुभएका सम्पूर्ण महानुभावहरूको सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हार्दिक कामना, शुभकामना व्यक्त गर्न चाहन्छु। हामी निर्वाचित भएर आएको आज करिब 5 वर्ष पुरा भइसकेको छ। थोरै समय मात्र बाँकी छ 5 वर्ष पुरा हुनलाई। र यस अवधिमा हामीले जुन एउटा नारा लिएर निर्वाचित भएका थियौँ, हाम्रा ती धारणाहरू, हाम्रा ती भनाइहरू पुरा गर्न हामीले केही हदमा सफल भएका छौँ र केही हदमा असफल पनि भएका छौँ। खास गरी कोरोनाको कारणले हाम्रा जुन अभिलाषाहरू हुन्, हाम्रा जुन इच्छाहरू हुन्, तिनीहरू 100% रूपमा पुरा गर्न सकेका छैनौँ। तापनि हामीले घोषणा गरेका धेरै कुराहरू, हामीले बाचाहरू हामीले पुरा गरिसकेका छौँ। यो 5 वर्षको दौरानमा हाम्रो यस वडाभित्र धेरै परिवर्तन भइसकेको छ। खास गरी हामीले शिक्षा, स्वास्थ्य, पूर्वाधारलाई नै बढी प्राथमिकतामा राखेका छौँ। शिक्षाको लागि हामीले यस वडामा अवस्थित दुईवटा सरकारी विद्यालयहरू, पृथ्वी माध्यमिक विद्यालय भटेनी र जुटपानी आधारभूत विद्यालयको भौतिक अवस्थामा धेरै परिवर्तन गरिसकेका छौँ। त्यस्तै गरी शिक्षाको लागि, स्वास्थ्यको लागि पनि हामीले हाम्रै वार्डमा आधारभूत स्वास्थ्य संस्थाको स्थापना भएको छ। यसबाट वडावासीहरूले आफ्नै वडाभित्र रहेर विभिन्न किसिमका स्वास्थ्य समस्या सम्बन्धी उपचारहरू गर्न पाइरहेका छन्। त्यस्तै आयुर्वेद सेवा पनि हाम्रो वार्डबाट आयुर्वेद सेवा पनि सञ्चालन भइरहेको छ। यसमा थेरापीदेखि लिएर अरू विभिन्न किसिमका आयुर्वेदीय पद्धति अनुसार उपचार भइरहेको पनि म यहाँहरूलाई, हाम्रा जनताहरूलाई म अवगत गराउन चाहन्छु। साथै यस वडा कार्यालयबाट सिंहदरबारलाई घर घरमा पुर्याउने उद्देश्यले प्रशासनिक कार्यलाई सजिलो बनाउनको लागि पनि यस वडा कार्यालयले धेरै कामहरू गरेको छ। जनताका कामहरू भोलि नभनिकन आजको आजै नै हामीले प्रशासनिक कामहरूमा विभिन्न किसिमका सिफारिसहरू, चार किल्ला प्रमाणित गर्ने, घर बाटो प्रमाणित गर्ने, विभिन्न किसिमका सिफारिसहरू जस्तो नाता प्रमाणित गर्नेदेखि लिएर हरेक कामलाई हामीले निरन्तरता दिएका छौँ र आज आउने कामलाई आजै मात्र, आजै भोलि नभनिकन आजै हामीले सम्पन्न गर्ने गरेका छौँ। यसको अलावा हामीले कृषि तथा पर्यटन व्यवसायलाई पनि आधार मानेर यसलाई अगाडि बढाउनको लागि कृषि, किनकि कृषिमा समृद्ध भएपछि मात्र हाम्रा दाजुभाइ दिदीबहिनीहरू आर्थिक स्तरमा अगाडि बढ्न सक्छन् भन्ने उद्देश्यले कृषि सम्बन्धी विभिन्न कामहरूलाई निरन्तरता दिएका छौँ। उन्नत जातका बिउ बिजनहरूको बढी प्रयोग भइरहेको छ। मलहरूलाई, रासायनिक मलहरूलाई सहजता दिएका छौँ। त्यस्तै किसिमले पशुका नस्ल सुधारका लागि पनि हामीले विभिन्न किसिमका कामहरू अगाडि बढाएका छौँ। विभिन्न उन्नत जातका बोकाहरू, राँगाहरू, साँडेहरू पनि टोल टोलमा, वार्ड वार्डमा, टोल टोलमा भित्र्याएका छौँ। त्यस्तै किसिमले गोठ सुधार जस्ता कार्यक्रमहरू, बाख्रा पालन, सुँगुर पालन, त्यस्तै किसिमले गाई पालन, भैँसी पालनलाई पनि हामीले प्राथमिकता दिएका छौँ। त्यस्तै पर्यटन व्यवसायलाई अगाडि बढाउनको लागि हाम्रो यस वार्डमा रहेको उदयपुर सामुदायिक जुन उदयपुर पार्क छ, यस पार्कलाई पनि हामीले उन्नत तरिकाले, विकासोन्मुख तरिकाले धेरै अगाडि बढाउने काम गरेका छन्। जुन पार्कमा दिनहुँ पश्चिम चितवनदेखि लिएर विभिन्न ठाउँबाट धेरै टिमहरू यहाँ वनभोज कार्यक्रमको लागि पनि आउने गरेका छन्। यसरी आगामी दिनहरूमा यी कार्यहरूलाई अझ अगाडि बढाएर यस वडा भविष्यलाई सुन्दर बनाउने हाम्रो चाहना छ। पूर्वाधारको विषयमा त हामीले निकै नै अगाडि फड्को मारिसकेका छौँ। हामी यस वार्डमा निर्वाचित भएर आउँदा करिब 1.5 किलोमिटर पक्की सडक लिएर हामी आएका हौँ। अहिले हाम्रो वार्डमा करिब करिब 10 किलोमिटर कालो उपत्रे सडकको विस्तार भइसकेको छ। ग्राभेल केही सडकहरू उच्चस्तरीय ग्राभेल गरिसकेका छौँ। केही नयाँ सडकहरू ट्र्याकिङ, दुईवटा सडकहरू कृषि सडकहरू को ट्र्याकिङ नयाँ ट्र्याकिङहरू पनि खोलिसकेका छौँ। त्यस्तै यो 5 वर्षको अवधिमा करिब करिब 2 किलोमिटर जति हामीले कायर खोला र बुङखरे खोलामा तटबन्धको काम पनि गरेका छौँ। त्यस्तै कलभर्टहरू, 4वटा कलभर्टहरू हामीले यो 4-5 वर्षको पिरियडमा 4-5वटा कलभर्टहरू पनि तयार गरेका छौँ। यसैले विकासको क्रमलाई अँगाल्दै हामी आफूले राखेको बाचा कबुल अनुसार नै अगाडि बढ्दै गरिरहेका छौँ र त्यसमा कोभिडको कारणले गर्दा केही हाम्रो काम हाम्रा रुटिनहरूमा चाहिँ अवरोध पनि आएको छ। यो पनि हामीले भन्नु नै पर्ने कुरा हो। त्यस्तै किसिमले आगामी दिनहरूमा यस वडाको चाहिँ भविष्य सुनौलो बनाउनको लागि हामीले विभिन्न किसिमका प्लानहरू निर्माण गरिरहेका छौँ। हुन त अब हाम्रो अवधि सिद्धिएको छ, तापनि अब जननिर्वाचित भएर आउने प्रतिनिधिहरूले हाम्रा सपनाहरूलाई अथवा हामीले राखेका धारणाहरूलाई अगाडि बढाउँदै जानु हुन्छ होला भन्ने हाम्रो ठुलो आशा पनि रहेको छ। त्यसैले आगामी दिनहरूमा यस कालिका वडा नम्बर 7 को भविष्य निकै राम्रो हुनेछ, सुनौलो बन्नेछ भन्ने आशा लिँदै र पुनः सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरूको निरन्तर प्रगतिको हार्दिक कामना गर्न चाहन्छु। धन्यवाद।